हेर बुढी मसँग दाम छैन, दाम नबसी तिजमा काम छैन, एउटा फोटो खिच। माछो माछो भ्यागु त यसपालिको तिज।
जस्तो भ्यागु त यसपालिको तिज माछा माछा भ्यागु त गरौँ त, समाउनु पर्छ है तर तपाईँले ल है त माछा माछा
माछो माछो भ्यागु त कसले? ल हे साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात हलाम छ। के कसो हो अरे?
र मुटुमै हाने। दुर्गेश थापा त कहाँ सिङ्गर हो र, त्यस्तो पनि सिङ्गर हुन्छ र त्यस्तो पनि गायन शैली हुन्छ र भन्ने समेत पनि भन्ने नि तपाईँलाई।
म त खासै राम्रो थिइनँ, तारिफ गर्छौ किन?
धेरैले हेपेका गायक, धेरैले नपत्याएका गायक, धेरैले आलोचना गरेका गायक आज शिखरमा हुनुहुन्छ लगातार।
धारा दुध अनि दुःख पीडाको म तिर्ने छु ऋण।
नमस्ते, न्युज फिल्मी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु श्रीकाली चौर भन्ने ठाउँमा, यो ललितपुरमा छ र यहाँ चाहिँ यो सुटिङ स्पटदेखि लिएर पिकनिक स्पटहरूको रूपमा चाहिँ यो परिचित छ। धेरै फिल्मको गीतको छायाङ्कन यहीँ भएको थियो, धेरै गीतहरू यहीँबाट हिट भएका थिए र अहिले पछिल्लो टाइम यो लकडाउन छिचोले सँगसँगै यो लकडाउन लुज डाउनमा परिणत भइसँगसँगै अब केही भिडियोहरूको सुटिङ फेरि पनि यहाँबाट सुरु हुन थालेको छ र म आज यहाँ आइपुगेको छु र यहाँ चाहिँ तपाईँहरूका प्रिय गायक जसले उहाँलाई मन पराउनुहुन्छ ती व्यक्तिहरूका प्रिय गायक हुनुहुन्छ दुर्गेश थापा र दुर्गेश थापाजीले ल्याउन लागेको बिच बिचमा तिनको चाहिँ भिडियोको सुटिङ यहीँ भइरहेको छ र आज यो सुटिङ रिपोर्टको केही दृश्यहरूसहित दुर्गेशजीको जिन्दगीको बारेमा आज हामी केही प्रश्नहरू गर्नेछौँ। दुर्गेशजीले आफू जिरोबाट हिरो हुँदासम्मको चाहिँ मोमेन्टहरू आज हामीसँग सेयर गर्नुहुनेछ, उहाँको लाइफ हिस्ट्री आज हामी सोध्नेछौँ र यसै क्रममा दुर्गेशजी आज मसँग हुनुहुन्छ। दुर्गेशजीले आफ्नो जिन्दगीको कथाहरू तपाईँहरूमा सुनाउँदै हुनुहुन्छ र दुर्गेशजी कतै कतै उहाँ भावुक हुनुभयो भने हामी त्यही अनुसार नै लिनेछौँ। तर पनि दुर्गेशजीको जिन्दगी कसरी अगाडि बढिरहेछ, पछिल्लो 2 वर्षदेखि उहाँ स्टार सिङ्गरको रूपमा परिचित भइसक्नु भएको छ। उहाँले कस्तो दुःख गरेर यो क्षेत्रमा आफ्नो नाम कमाउन सफल हुनुभयो त्यो पनि प्रश्न गर्नेछौँ। दुर्गेशजी स्वागत गर्न चाहेँ।
Thank you, thank you so much.
जस्तो अलिकति म तपाईँको जिरो ब्याकग्राउन्डबाट होइन हिरो हुँदासम्मको प्रसङ्ग जोड्न चाहन्छु होइन। जिरो हुँदा नि दुर्गेश थापा हिरो हो कि क्या हो गाउँमा पहिलेदेखि नै?
होइन, म गाउँमा हुँदा चाहिँ अब यस्तो हो, गाउँको कामहरू गर्नुपर्ने होइन, अब कुटो कोदालो दाउरा घाँस गर्नुपर्ने थियो त्यतिखेर चाहिँ।
हजुर
अहिले पनि गयो भने गर्छु, तपाईँहरूले फोटोहरू देख्नुहुन्छ होला फेसबुक वालहरूमा।
हजुर, घाँस काट्नु भएको थियो पहिला?
घाँस काट्ने, गोबर सोर्ने, भैँसी दुहुने, गोरस पार्ने सबै गरिन्थ्यो।
भैँसी दुहुनु त साह्रै ठुलो नारी चाहिन्छ नि,
नानी होइन, हजुर।
नाडी दुहुनुहुन्छ। कति लिटरसम्म दुहुनुभयो तपाईँले दुध?
गाउँमा दिने भनेको त्यो 2-3 माना हो,
हजुर,
त्यही 2-3।
तपाईँको फ्यामिली ब्याकग्राउन्ड चाहिँ खास कस्तो हो अलिकति बुझ्न पनि चाहेँ मैले चाहिँ।
मेरो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ मेरो मम्मी ड्याडी म अनि मेरो भाइ र बहिनी दिदी हुन्छौँ। दिदी र बहिनीको बिहे भयो, भाइ र मेरो भएको छैन। र मेरो ड्याडी इन्डियन आर्मी हो र अहिले चाहिँ रिटायर भइसक्नु भयो।
जिन्दगीमा फर्स्ट टाइम गाडी किन्नुभयो नि होइन, अनि त्यति बेला बुवाले लगभग 4 लाख कि 5 लाख रुपियाँ पैसा तपाईँलाई हेल्प गर्नुभएको रहेछ नि।
होइन, यस्तो मेरो बुवा अलिक फनी टाइपको हुनुहुन्छ, कतिपयले अडियन्सहरू भिडियो पनि हेर्नु भएको छ होइन। अनि एक दिन मलाई हल्का ड्रिङ्क गरेर फोन गर्नुभएको थियो, अन्त गाडी किन्न लाग्छ सरै भन्नुभयो। पैसा हालिदिनु नि त अलिकति भनेको, नभन्दै हालिदिइरहेको कि।
हजुर, के
या मेरो ड्याडी फनी हुनुहुन्छ, मम्मी चाहिँ एकदम, मम्मी पनि एकदम माया गर्नुहुन्छ मलाई, बाउले पनि माया गर्नुहुन्छ, त्यही नै हो।
हजुर, एउटा समय थियो जब तपाईँ चाहिँ यो सिङ्गिङ क्षेत्रमा तपाईँले राइज गरिराख्दाखेरि एउटा समूह थियो, त्यो समूहले तपाईँलाई एकदमै रुचाएको थिएन, तर तपाईँले त्यो पहाड चिरेर आउनुभयो नि, कसरी सम्झिनुहुन्छ लाइफलाई?
यस्तो हो, अब सुरु सुरुमा त जे कुरा पनि होइन मेरो केही कुराहरू अब म भिडियो खेल्थेँ पहिला, भिडियोमा पनि त मेरो कति कमजोरीहरू थिए होइन, कति चाहिँ कमी कमजोरीहरू थियो, त्यसलाई नै औँलाउँदै त्यसलाई चाहिँ चिचाल्दै आफूलाई निखार्दै आएँ। र अहिले पनि अझै पनि मैले चाहिँ अझै केही गरे जस्तो चाहिँ लाग्दैन, अझै केही गर्नु छ।
कति मानिसहरूले तपाईँलाई दुर्गेश थापा त कहाँ सिङ्गर हो र, त्यस्तो पनि सिङ्गर हुन्छ र त्यस्तो पनि गायन शैली हुन्छ र भन्ने समेत पनि भन्ने नि तपाईँलाई होइन?
उहाँलाई चाहिँ मेरो thank you भन्न चाहन्छु, उहाँहरूले नै गर्दा नै आज मैले होइन झन् सुध्रिने मौका पाएको छु।
हजुर, तपाईँले सङ्गीतको शिक्षा लिनुभएको थियो, कसरी गीत गाउने यसरी मौका जिरो गाउनुहुन्थ्यो?
मैले लिएको छैन, म पहिलादेखि गाउँथेँ। अब गड गिफ्टेड भनौँ
दोहोरी गाउनुहुन्थ्यो गाउँमा गलकोटे भाषामा?
न। दोहोरी गाउँछु म, गलकोटे भाषामा दोहोरी गाउँछु। अझै पनि परिखण्डमा म स्टेज प्रोग्रामहरूमा गयो भने दोहोरी गाउँछु म, दोहोरी गायिकाहरूसँग वार चल्छ।
हो, बार चल्छ, इन्स्ट्यान्टली तपाईँ शब्द फुराउन सक्नुहुन्छ।
सक्छु।
पहिलो कुनै दोहोरी सम्झिनुहुन्छ आज
पहिलो दोहोरी भन्नाले
जीवनमा गाएको दोहोरी?
ए मैले चाहिँ एउटा चाहिँ खतरा दोहोरी थियो कि होइन, हाम्रो एकजना दिदी हुनुहुन्थ्यो, उहाँसँग मेरो दोहोरी पऱ्यो। अनि उहाँ दिदीले चाहिँ के अरे यस्तो फुच्चे छ, दारी सारी बसेको छैन, के अरे बसेको छैन, जुङ्गाको रेखिनी, माया लाउन कसिया छ त्यही पनि भनेर यस्तै यस्तै भन्नुभएको थियो होइन। अनि मैले चाहिँ एउटा वर्डिङ भनेको थिएँ त्यतिखेर होइन, त्यो यस्तो दामी वर्ड भएको थियो है, सबैले चाहिँ मलाई त्यो थियो किन बस्नु पऱ्यो र रेखी तन्द्रीले गर्ने काम गरेपछि भन्ने गरेको थिएँ कि त्यो वर्ड चाहिँ म कहिल्यै बिर्सिनँ कि होइन। अनि त्यो दिदीले ओ मारिहाल्यो नि भन्नुभएको थियो कि त्यतिखेर होइन,
हजुर,
त्यो वर्डिङ चाहिँ।
ठिक छ। हामी यो सुटिङ सेटमा छौँ र दुर्गेशजीले कसरी सुटिङ गर्नुहुन्छ हामी त्यो पनि यसमा इन्सर्ट अब देखाउनेछौँ। उहाँ सुटिङमा जोइन हुनुहुन्छ, फेरि हामी त्यस पछाडि यो गफलाई कन्टिन्यू गर्नेछौँ। उहाँले गाउनुभयो, ठुलो मान्छेले गर्ने काम गर्नलाई जुङ्गाको रेखी नै बस्नुपर्छ र भनेर उहाँले भन्नुभएको थियो। हामी उहाँको पृष्ठभूमि बाल्यपनको अवस्था बारेमा पनि सोध्नेछौँ। उहाँ सानोमा कतिको फटा हुनुहुन्थ्यो या हुनुहुन्न थियो, उहाँ पढाइमा कस्तो हुनुहुन्थ्यो, स्कुलबाट भाग्नुहुन्थ्यो कि भाग्नुहुन्न थियो होइन, सानोमा गुच्चा कति खेल्नुहुन्थ्यो गाउँतिर होइन, या अरू के थियो, यी प्रसङ्गहरू पनि हामी जोड्नेछौँ। उहाँलाई अब हामी सुटिङमा जोइन गराउनेछौँ र उहाँको बिच बिचमा तिनको चाहिँ सुटिङ रिपोर्ट कभर गर्न हामी आइपुगेको छौँ। र धेरैले हेपेका गायक, धेरैले नपत्याएका गायक, धेरैले आलोचना गरेका गायक आज शिखरमा हुनुहुन्छ। लगातार उहाँ चाहिँ हिट ब्लकबस्टर भइराख्नु भएको छ र पछिल्लो टाइम नेपालकै सबैभन्दा ठुलो कम्पनी, फिल्म निर्माण कम्पनी आमा सरस्वती मुभिजले त उहाँको गीतलाई त रिमेकै गरेर आफूले चर्चा कमाउन सफल भयो र त्यो गीत थियो बिच बिचमा। र यो सेट म देखाउन चाहन्छु। यो दुर्गेशजीले चाहिँ यसरी यो सेट टिम जहिले पनि रेडी गर्नुहुन्छ। अनि यो खालि यो किन रक टिमहरू चाहिँ जहिले पनि तपाईँ रेडी गर्नुहुन्छ प्रायः गिटार यो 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 भएको चाहिँ?
होइन, योभन्दा अस्ति मेरो बिच बिचमा टु चाहिँ लेडिजहरू मात्रै हुनुहुन्थ्यो, अहिले यो थ्रीमा चाहिँ हामी केटाहरू जेन्ट्स मात्रै छौँ।
हजुर
अर्जुन दाई हुनुहुन्छ, मलाई एकदम मनपर्ने क्यामराम्यान है, राम्रो खिच्नुहुन्छ, अहिलेसम्म मलाई हिरो निकालिदिनुहुन्छ जुनमा पनि दाईलाई मन पराउँछ।
हजुर हजुर
अनि हाम्रो डिरेक्टर काजी श्रेष्ठ, जो हामी बच्चादेखि म यो फिल्डमा आउँदाखेरि नै फर्स्टमै उसँग भेट भएको थियो।
हजुर
हामी कृष्ण फिल्ममा चाहिँ डान्स गर्थ्यौँ त्यतिखेर, सिरियल खेल्यौँ हामी होइन।
ओके
एउटा डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले अन the spot चाहिँ स्टोरी बनाउनुहुन्थ्यो कि त्यतिखेर। अनि त्यसै गरी लोमस भाइ है राम्रो छ। अनि प्रेम दाई उहाँ हुनुहुन्छ, प्रेम दाई चाहिँ
ओके हेलो। र यता टिम अर्जुन जीसँग चाहिँ म परिचय गराउन चाहन्छु।
अर्जुन दाई, अब अर्जुन दाईसँग हुनुहुन्छ होइन। त्यसै
आदरणीय दर्शक, धेरै समय टेलिभिजन मिडियामा काम गरिसक्नुभएका अर्जुन तिवारी हुनुहुन्छ र ताकपरे तिवारी नत्र गोतामे भन्ने एउटा डायलग पनि छ होइन।
नमस्कार।
दुर्गेशजी कस्तो कलाकार हो तपाईँको नजरमा चाहिँ?
दुर्गेश एउटा राम्रो कलाकार हो। जस्तो अस्ति हामीले एउटा भिडियो तत्काल रिलिज गरिरहेका छौँ, बिच बिचमा टु, एकदमै छोटो समयमा धेरैले मन पराइदिनु भयो त्यो भिडियो। अनि दुर्गेशले आफ्नो प्रोजेक्टहरूमा चाहिँ हामीलाई अर्जुन तिवारी एन्ड टिमलाई चाहिँ जहिले सम्झिरहेको हुन्छ है, यो चाहिँ एउटा खुसीको कुरो हो।
र यसरी लकडाउन छिचल्दै यसरी अब केही टिम 15-20 जनाको टिम रेडी गरेर चाहिँ यसरी चाहिँ सुटिङहरू सुरु हुन थालेको छ। र यो बिचमा उहाँले 4वटा भिडियो रेडी गरिसक्नु भएको छ। लगभग 2 वर्षदेखि उहाँलाई नाट्येश्वरीको आशीर्वाद अझ धेरै लागिरहेछ। यो सुटिङ माहौलमा छौँ, हामी देखाउनेछौँ दृश्यहरू।
33 किलो पचाइयो।
अहिले मेरो मिस्टेक हो।
तिमी अगाडि आउँछ आउनु पहिला आउनु न, भने यसरी अगाडि आयो हो त्यो कति आउनु ल यो खै यो एकछिन हटाउ त अब।
अगाडि कहाँ आउँछ? म आउनु अगाडि त आइहाल्छ नि।
होइन होइन, त्यो पछाडि जाऊ ल, सुताको चाहियो। ल ल्याऊ त रेडी।
यार।
के हो यार
कहाँ हेर्ने हेर्ने?
होइन, क्यामेरामा हेर न, यस्तो नजिक धेरै क्यामेरा गएर कन्फ्युज भयो क्या।
क्यामेरा। रुकुमतिर प्रेम मर्यो किन मर्यो थाहा होला, किन मर्यो थाहा होला।
र यसरी तपाईँहरूले देखिहाल्नुभयो दुर्गेशजीको सुटिङ कसरी हुन्छ भनेर। यो म्युजिक भिडियोको सुटिङ एक दिनमै सक्नुपर्ने हुन्छ, त्यसकारण पनि ठुलो जोस जाँगरसहित दुर्गेशजी चाहिँ सुटिङमा व्यस्त हुनुहुन्छ।
हजुर।
आज शनिबारको दिन, तपाईँलाई एउटा गीत याद छ नेपालको, नेपाली फिल्मको?
ए बिजुलीको तार तार तार, फुर्सद छैन ए हजुर भेटौँ शनिबार।
अर्को गीत छ, शनिबारको दिन बिहानी पख, याद छ तपाईँलाई?
छैन त्यो गीत।
ट्रक ड्राइभरको गीत,
ट्रक ड्राइभर फिल्म
देखेँ मैले एउटी सुन्दरीलाई।
चाहिँ हेरे हो होइन, तर गीत चाहिँ याद भएन त्यो चाहिँ।
तपाईँ लाइफ टाइम बागलुङबाट कुन फिल्म हेर्नु भएको थियो?
लास्ट ठुल्दाई होइन, लास्ट भनेको बागलुङ।
फर्स्ट टाइम, फर्स्ट टाइम भनौँ न करियरमै नेपाली फिल्म
फर्स्ट टाइममा Nepali film, first time Nepali film मैले के हेरेँ, चिनो होला मेबी हो।
चिनी हेर्नु भएको थियो? भागेर हेर्न जानुभएको थियो?
हामी अलि भागेर जान्थ्यौँ हेर्नलाई।
ओके।
पछि चाहिँ मेरो ड्याडी पेन्सन आइसकेपछि चाहिँ त्यो बागलुङको त्यो गलकोट भन्ने छ होइन, गलकोटको एरिया जस्तो हटियाभन्दा उतापट्टि हाम्रो गाउँ छ कि ठुलो। हाम्रो ड्याडीले चाहिँ फर्स्ट टाइम टिभी ल्याउनु भएको थियो कि त्यहाँ चाहिँ होइन। अरूको अलि तल तल बजारतिर थियो ब्ल्याक एन्ड व्हाइट, रङ्गिन टिभी चाहिँ हाम्रो फर्स्ट टाइम बुवाले ल्याउनु भएको थियो। अनि धेरै पैसा पनि उठाएँ मैले फिल्म लगाएर।
कति उठाउनु भएको थियो?
10 रुपियाँ थियो त्यतिखेर टिकटको होइन। ऊ चाहिँ मेरो जीवन क्लासमेट साथी हो होइन। मैले पहिला पैसा उठाउँथेँ होइन फिल्म, हाम्रो घरमा टिभी थियो कि पहिला, कसैको हुन्थेन। यसले पनि दियो कि दिएन भाइ, तिरेर है।
र हेर्नुहोस् दुर्गेशजीले पैसा उठाइ उठाइ कमाउनु भएको रहेछ, त्यति बेलै हल खोल्नु भएको रहेछ। र त्यही त घरमा आँगनमा मैले त्यही बुझेँ मैले।
घरमा हो, घरमा आँगनमा खेलाउँथ्यौँ, आँगनमा
र सिक्किममा जन्मिनुभएका दुर्गेशजीमा आज यति ठुलो यो म्युजिकको चाहिँ ज्ञान रहेछ। सिक्किमका धेरै स्रष्टाहरू हुनुहुन्छ जसले नेपाली फिल्म इन्डस्ट्रीमा पनि राम्रो पहिचान बनाउनु भएको छ र उहाँको जन्म चाहिँ सिक्किममा भएको रहेछ। मैले त्यसरी अलिकति स्टडी गर्ने क्रममा पाएँ।
हो।
खास तपाईँको उमेर कति भयो?
मेरो म त अहिले भर्खरै 28 वर्षको।
भर्खरै होइन होला,
कति जस्तो लाग्यो
26 जनवरीमा जन्मेको त मलाई थाहा छ, मिति चाहिँ तपाईँ आफै भन्नुपर्छ।
है? होइन म होइन, उहाँले जति भन्नुहुन्छ। मेरो 2 दिन थरी जन्म छ कि इन्डियाको छुटेछ, यता बुवाले गलमल
एक्ज्याक्टली भनिदिनुहोस् न, बुवाले लेखेर राखेको चाहिँ।
उमेर नखुलाउ मलाई फेरि होइन, त्यो यस्तो ऊ भएछ अथवा यस्तो भर्खरको रहेछ भन्ला भनेर।
र दुर्गेशजीको यो सुटिङमा छौँ र फेरि पनि सुटिङ सुरु हुँदैछ। हामी तपाईँहरूलाई थोरै त्यो क्लिप देखाउनेछौँ। र यसरी सुटिङ सेटमा, यो भिडियोको सुटिङ सेटमा धेरै चिज हुँदैन, धेरै युनिट हुँदैन, कास्ट एन्ड क्रु थोरै, क्रु मेम्बरहरू अलिकति बढी र कास्ट त अझ झन् कम हुने गर्दछन्। र पछिल्लो समय यो लकडाउन अलिकति लुज डाउनमा परिणत भइसकेको छ कि नेपाली फिल्म इन्डस्ट्रीमा अत्याधिक व्यस्त रहने एक्टर पल शाहको व्यस्तता बढेको छ, वर्षा राउतको पनि व्यस्तता सुरु भइसकेको छ। अनि दुर्गेश थापाजीले यसरी सुटिङ गरिराख्नु भएको छ। र यो अहिले वाइड फ्रेममा, र यो वाइड फ्रेममा तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु। आज अलिकति टेक्निकल जानकारी सिनेमाटोग्राफर अर्जुन तिवारीबाट म लिन चाहन्छु। अर्जुनजी, यो कतिको लेन्स लाउनु भएको छ तपाईँले?
अहिले 35को छ।
35को। किन यो डिस्टेन्समा 35 लाउनु भयो तपाईँले?
यो अलिकति वाइड लिउँ भनेर चाहिँ खास चाहिँ होइन। अनि अब यसको ओपनिङ अलि राम्रो पनि छ, अलि त्यही भएर चाहिँ यो 35 राखिरहेको छु भनौँ।
हजुर। र कति दर्शकहरूले बुझ्नुपर्ने कुरा के छ भने यसको नम्बर घट्यो तर फ्रेम बढ्यो, नम्बर बढ्यो साइज घट्छ, साइज घट्छ। र त्यस कारण अहिले यो डिस्टेन्स लगभग यो 20 मिटरको डिस्टेन्स छ, यो म देखाउन चाहन्छु। थोरै यो टेक्निकल कुराहरू हो। र अहिले नम्बर घटेको छ, नम्बर घटेको छ। अनि यो 35 हुँदाखेरि फ्रेम वाइड देखिएको छ।
र उहाँहरूले यति क्लोज चाहियो भने 50लाई त्यही अनुसारको डिस्टेन्स मेन्टेन गर्नुहुन्छ भने अनुहार देखाउँदा प्रायः कति खिच्नुहुन्छ? यति गर्दा कति लेन्स युज? 85 लिनुहुन्छ।
85 अब 100 यही हुन्छ।
तपाईँले यो चाहिँ नाकको मात्र खिच्नु पऱ्यो भने कति युज गर्नुहुन्छ?
यस्तो हुन्छ। अब हामीसँग एभाइलेबल लेन्स कुन चाहिँ छ होइन, 100 छ भने 100, 100भन्दा माथि छ भने त्यो गरिन्छ, नत्र भने 85 नै प्रायः छ।
अहिले हामीले बिलोमा जाउँ न होइन, जस्तो कुनै फाइटको सिन छ, तपाईँले फिल्म पनि खिचिसक्नु भएको छ होइन, फाइटको सिन गर्दाखेरि चाहिँ नर्मली अहिले हामी तलको लो नम्बर चाहिँ कतिसम्म जान्छौँ हामी, नम्बर वाइज कतिको लेन्ससम्म वाइडमा चाहिँ?
वाइडमा अब त्यो फाइट डिरेक्टरको ऊ अनुसार जान्छ। कोही कुनै उहाँले अलिकति डिस्टोर्ट चाहियो भने त्यही अनुसारको वाइड नै हुन्छ होइन। फेस अलिकति डिस्टोर्ट टाइपको देखाउनु पऱ्यो भने हामीसँग कुन चाहिँ लेन्स एभाइलेबल छ, 15 होइन 12सम्म पुग्नु हुन्छ क्या होइन।
भनेपछि हामी 12सम्म अहिले चलाइरहेको छौँ
आज त 18, 25 यही नै हो, 35 50 85 होइन।
आजकल।
डिपेन्ड्स अब किन क्यामेरासँग सबै एउटा सेटअपमा कुन कुन आउँछ त्यसमा डिपेन्ड हुन्छ कि।
हजुर। र अहिले यो कुन क्यामेरा खिचिराख्नु भएको छ तपाईँले?
Red Dragon
Red Dragon. Music भिडियोमा यति धेरै बजेट किन लाग्छ आजकल?
टेक्निकली चिजमा मेहनत गर्ने भएर त्यही हो कुरो।
पक्कै पनि। र यो थोरै टेक्निकल कुरा पनि गऱ्यौँ हामीले। र हामी यतापट्टि यो दृश्य फेरि पनि म देखाउन चाहन्छु। सुटिङको तयारी भइरहेछ र दुर्गेश थापाजीको बिच बिचमा र आज उहाँको अलिकति लाइफ हिस्ट्री हामी सोध्दैछौँ।
हस्,
अहिलेसम्म कतिवटा गीत पुग्यो तपाईँको खास?
म अहिले त्यस्तै 20-22वटा गीत गाएँ, गाएको चाहिँ खेलेको चाहिँ त्यही हो 2000-2500 म्युजिक भिडियो गरेँ।
खेल्दाखेरि बढी पैसा कमाइँदो रहेछ कि गाउँदाखेरि बढी कमाउँदो रहेछ?
आफ्नो आफ्नो रेट हो, आफूले जति राख्यो त्यति नै।
अहिले दुर्गेश थापाको मासिक कमाइ कति होला नर्मली? यो लकडाउन बिच छोडिदिउँ होइन, त्योभन्दा अगाडिको हिसाब गरौँ न।
होइन, मैले अहिले त्यसरी लिने गरेको छैन, मेरो रेट बनाएको छैन अहिले। लकडाउन पछि चाहिँ मिलेर काम गर्नुपर्छ, सबै बाँच्नुपर्छ है, हामी पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने धारणाको मान्छे हो।
हजुर।
त्यो भएको हुनाले अहिले मेरो चाहिँ मैले जुन लिन्थेँ त्यतिखेर अहिले चाहिँ लिँदिनँ।
काठमाडौँमा राम्रै घर जोड्नुभयो भन्ने पनि कुरा आइरहेको छ, के कुरो खास?
छैन, कहाँ घर छैन मैले,
होइन, ढाँट्नु भयो?
होइन भएको कुरा त म भनिहाल्छु नि, जोडेको छैन। अब चाहिँ विचार गरेर हो।
प्रेमिका त रोजिसक्नुभयो नि,
प्रेमिका तपाईँको सबै भइहाल्छ नि, गर्लफ्रेन्ड नभएको नि
गर्लफ्रेन्ड होइन? अब फाइनल्ली चाहिँ म बिहे गर्नेवाला भन्ने टाइपको।
होइन, त्यस्तो भन्दा पनि यस्तो हो, अब गर्लफ्रेन्ड।
गर्लफ्रेन्डको लागि एउटा गीत गाइदिनु न।
तिमी यति राम्री किन आज पर्छ जवाब दिन, म त खासै राम्रो थिइनँ, तारिफ गर्छौ किन। यो चाहिँ अब गीत आउँदैछ, यो गीत है मेरो गीत हो, अन्जु पन्ताले र मैले गाएको हो। यसमा चाहिँ प्राची लामा र दुर्गेश थापाको चाहिँ भिडियो छ, गीत हुँदैछ, भिडियो भइसकेको छ होइन, अब रिलिज हुन मात्रै बाँकी हो।
दुर्गेश थापाको जिन्दगीको पहिलो कमाइ कति थियो? नढाँटिकन है,
मेरो 250 यो फिल्डको, यो फिल्डमा
के गर्दाखेरि कमाउनु भएको थियो यो फिल्डमा? 250 रुपियाँ। कति सालको कुरा थियो?
धेरै पहिला म कोरस नाच्थेँ नि त्यतिखेर, साइडमा नाच्दाखेरि हिरोहरूको पछाडि गएँ म धेरै पछाडि दिलीप दाईको पछाडि नाचेँ, शङ्कर दाईको पछाडि नाचेँ, राजेश हमालको दाई पछाडि नाचेँ, रेखा सबै सबै नाचेँ।
कसको कसको पछाडि नाच्नु भएको थियो? नाच्नुहुन्थ्यो। 250 त त्यत्तिकै सिद्धि होला।
अनि त्यतिखेर अब 250 अलि आउँथ्यो फेरि त्यतिखेर टाइममा 63-64को कुरा हो।
आउँथ्यो। भर्खरै जनआन्दोलन सिद्धिएको थियो अनि एउटा
250मा
भनेपछि 250ले तपाईँको जिन्दगीमा धेरै परिवर्तन आयो र आज दुर्गेश थापाले करोडौँ पैसा यो इन्डस्ट्रीमा लागेर कमाइसक्नु भएको छ। तपाईँले आमालाई फर्स्ट टाइम प्लेन चढाउनु भएछ नि?
मम्मीलाई मम्मीहरू अब म मेरो मम्मी ड्याडी मम्मी नै काठमाडौँमा नै फर्स्ट टाइम मैले ल्याएँ होला है, जहाँसम्म लाग्छ। हाम्रो ड्याडी चाहिँ इन्डियन आर्मी, हामी चाहिँ पहिल्यैदेखि इन्डियातिर बस्ने उतै होइन, त्यो भएको हुनाले मम्मी यता काठमाडौँ आउनु काम पनि पर्दैन थियो। अनि पोखरासम्म आइन्थ्यो बिरामी पर्दा यताउता गर्दा पनि, काठमाडौँ चाहिँ आउनु भएको थिएन मम्मी। मैले ल्याएको।
त्यो मोमेन्ट साह्रै राम्रो मोमेन्ट रहेछ है तपाईँहरूको घरको। छोराले मलाई फर्स्ट टाइम काठमाडौँ लग्यो, त्यो माथि पनि जहाजमा चढाएर लग्यो, बसमा चढेर जान्थ्यो भने वाक वाक हुन्थ्यो, बान्ता हुन्थ्यो, भमिट हुन्थ्यो भन्नु।
जहाँ आफ्नो बाउआमालाई सकेसम्म होइन, सबैले आफ्नो बाउआमालाई माया त गर्नुहुन्छ होइन, तर म पनि एकदम धेरै चाहिँ मम्मीलाई त्यसपछि बुवालाई माया गर्छु होइन।
हजुर,
मेरो मम्मीले एकदम लुगाइ लुगाइ पैसा दिनुहुन्थ्यो मलाई, त्यही हो।
हजुर, म त्यसमा आउनेछु फेरि पनि। र यसै गरी हुनुहुन्छ हाम्रो मेकअप आर्टिस्ट, नाम भनिदिनु होला,
बिमला, मेरो नाम बिमला तामाङ।
बिमला तामाङ। कति मेकअप गर्नुपर्छ दुर्गेशजीलाई?
धेरै गर्नुपर्छ।
धेरै गर्नुपर्छ।
हजुर।
केटीलाई के
कपाल कतिको मिलाइदिइराख्नुपर्छ?
कपाल पर्दैन उहाँको, पर्मानेन्टै हो नि त कपाल, केही गर्नु पर्दैन, फिक्स।
यो फिक्स।
यसको नि म एउटा कुरा भनिदिन्छु है, यसको लभ परेको होइन, भनिदिनु तेरो बुढाको नाम भनिदिनु,
हजुर
हजुर, मैले केही सुनेकै छैन।
ओके, उहाँको प्राइभेसी तपाईँले खोलिदिनु भयो होइन?
म भनिदिन्छु फेरि होइन।
अब दुर्गेशजीलाई चाहिँ म उति ड्रम सेटमा लिएर जान चाहन्छु। यो गिटार एकछिन मलाई दिनु होला, हामी यो ब्रेक गरेर यो इन्टरभ्यू गरिरहेको छौँ। र तपाईँको जस्तो ब्रेकफास्ट टु यो तपाईँको ब्रन्च भन्छ नि अझ होइन, बाहिर निस्किसकेपछि सुटिङ सेटमा निस्किसकेपछि एउटा पिकनिकै जस्तो हो होइन, बिहानदेखि बेलुकासम्म एउटै ठाउँमा खाइन्छ होइन ब्रन्च। तपाईँको के छ खानपिनको शैली चाहिँ?
म त सब खाइदिन्छु, भेट्टाहरू सब खाइदिन्छु म त।
हजुर सब खाइदिनुहुन्छ। र यो ड्रम सेट छ र मुटुमै हाने एउटा यसमा खतरा गीत गाइदिनु पर्ने हुन्छ,
अरे भजन अरे भजन शिवजीको मलाई खासै ड्रम बजाएर आउँदैन।
एउटा दिनु न, एउटा रक प्याटर्नको एउटा केही हुन्छ नि होइन तपाईँहरूको स्पेसली तपाईँलाई स्पेसल मनपर्ने चाहिँ।
मलाई तालको पानी मान्छेले खाने यो बजाउन आउँदैन मलाई सरी।
ठिक छ दुर्गेश अब प्यानोमा जाउँ। मलाई के के बजाउन आउँछ? एउटा सङ्गीतकर्मी हो, आउँछ होला पक्कै पनि।
यो त अनि उ नै छैन अनि
यो अब इलेक्ट्रिक हो यो पनि आवाज त आउँदैन रहेछ होइन। यो चाहिँ कहिले बजाउन सिक्नुभयो तपाईँले?
यो सानैदेखि बजाइराख्नु घर क्यासिनो पियानोहरू छ
घरमै हार्मोनियम बजाउनुहुन्थ्यो? घरमै सानो सानो बजाउनुहुन्थ्यो। ओके, अब जस्तो अघि हामी प्रसङ्गमा थियौँ कि तपाईँको आमाले चाहिँ चोरेर पैसा दिनुहुन्थ्यो भन्ने टाइपको होइन, लुकाएर होइन, बुवाको चोरेर लुकाएर तपाईँलाई दिने होइन।
चोरेर होइन लुकाएर।
अनिखेर मैले दिन्थेँ, उसले दियो नि त बुढीले भनेर भन्नुहुन्थ्यो, आखिर कमाउने त म यो भन्नुहुन्थ्यो होइन। तपाईँको आमाको लागि तपाईँले स्पेसल कहिले गीत बनाउन सोच्नु भएन? स्पेसल गीत
मम्मीको लागि हो
यस्तो धेरै समसामयिक विषयमा तपाईँले गीत बनाउनु भएको छ। अहिले हेर्नु न, यो क्वारेन्टाइनको इस्युदेखि लिएर सरकारको बेसारको प्रसङ्ग समेत तपाईँले ल्याइसक्नु भएको छ होइन।
होइन एउटा
कहिले सोच्नु भएन एउटा आमाको लागि गिफ्ट भनेर?
आमा होइन, मैले आमाको लागि एउटा ऱ्याप गीत थियो त मेरो योभन्दा अगाडि, आमाको मुख हेर्नुको दिन मैले रिलिज गरेको थिएँ त्यो गीत, हे आमा हे आमा भन्ने, 10 धारा दुध अनि खुवाएर भन्ने गीत बनाएको थिएँ मैले।
हजुर हजुर हजुर, त्यो आमाको लागि नै थियो।
बाल्छिन। अनि फेरि अर्को गीत मलाई एकदम मनपर्ने गीत चाहिँ
तर तपाईँको आमाले त्यस्तो जनरको गीत मन पराउनु हुन्न थियो होला नि त होइन र?
होइन मम्मीले सब हेर्नुहुन्छ मेरो, मम्मीले हेर्नुहुन्छ, ड्याडीले हेर्नुहुन्छ सबै।
फेरि हेर्नुहुन्छ, एकचोटि गाइदिनु न त त्यो गीत त्यसो भए। दशहरा।
10 धारा दुध अनि दुःख पीडाको म तिर्ने छु ऋण। अनि त्यति हो, त्यो थोरै बार मात्रै छ कि त्यसको अगाडि ऱ्याप छ, त्यसको ऱ्याप मैले बिर्सेँ। हाम्रो चाहिँ रोशन भन्ने भाइ, उहाँले नै आमाको बारेमा लेख्नु भएको थियो। मैले चाहिँ त्यति वर्डिङ मात्रै गाएको थिएँ क्या, मलाई तिर्ने छु ऋण भन्ने चाहिँ 10 धारा दुध अनि दुःख पीडाको म तिर्ने छु ऋण भन्ने चाहिँ त्यति गाएको थिएँ मैले।
हजुर, कहिले चाहिँ ऋण तिर्न सकिन्छ जस्तो लाग्छ आमा बुवाहरूको?
कहिले पनि सक्दैन, सक्दैन जस्तो लाग्छ मलाई।
के लाग्छ तपाईँलाई? सक्दैन
आमाको ऋण तिर्नु कसले सक्छ र? कसैले पनि सक्दैन।
कसैले सर?
आमा भनेको आमा, आमाले गरेर आज यहाँ यो धरती टेक्न पाइएछ होइन, यो लेभलमा पुग्न पाइएको छ, आमाले जन्म दिनुभयो होइन। त्यो भएको हुनाले एउटा यो धरतीमा टेक्न पाइनु ठुलो कुरो हो क्या।
तपाईँले आजसम्म जस्तो अब एक किसिमको हेजिटेसन पनि हुन्छ, हामीलाई कहिलेकाहीँ भन्न सकिन्न, मनमा हुन्छ अझ पुरुषहरूको त होइन। तपाईँले आजसम्म आमालाई भन्न खोजेको तर मुखले भन्न नसकेको त्यो केही शब्दहरू छ जुन चाहिँ आज क्यामेरा हेरेर भन्नुपर्ने हुन्छ र आमाले यही क्यामेरा मार्फत सुन्नुहुनेछ र एकदम स्पेसल चिज आज तपाईँले भन्नुहोस् होइन।
मम्मीलाई मैले के भन्छु भन्दाखेरि
तपाईँको मम्मीले चाहिँ यो सुनिसकेपछि चाहिँ फोन पनि गर्नुहोस् स्पेसल।
त्यो मम्मीलाई म के भन्छु भने तपाईँ धेरै दुःख नगर्नु कि होइन। मम्मी जहिले पनि आफै मात्रै कमाउनुहुन्छ कि, जहाँ पनि होइन, आफूले नगरेसम्म हुँदैन क्या मलाई। मैले भन्छु म पैसा पठाइदिन्छु, म पैसा पठाइदिएको पनि छु, खेतरा हाल्नु होइन, अरू कामहरू गर्दाखेरि आफूले नगर्नु होइन, टक्क लाएर हिरोको छोरो होइन, हिरो छोरो अनि त्यसरी बस्नु भन्छु। मम्मी मान्दै मान्नुहुन्न, एक दिन मामाकोमा जानुहुन्छ, एक दिन उहाँ जानुहुन्छ, फेरि उता काम गर्नुहुन्छ, उता काम गर्दा फेरि घरमा आउनुहुन्छ। त्यो भएको हुनाले मम्मी चाहिँ एकदम धपारी गर्नुहुन्छ कि धेरै।
तपाईँले पठाइदिएको पैसा त ब्याजमा लगाइराख्नुहुन्छ होला नि त, छोराको पैसा अझ बढाइदिउँ भनेर गाउँमा होइन, अनि त्यो भएको हिसाबले।
मम्मीले खै अब थाहा भएन है के गर्नुहुन्छ त्यो थाहा भएन, तर मैले चाहिँ पठाइरहेको छु मम्मीलाई, म जाँदा पनि दिने आउने गर्छु, मैले चाहिँ दिने आउने गर्छु।
हजुर,
स्पेसल्ली मैले चाहिँ मम्मीलाई चाहिँ त्यही भन्छु, धेरै काम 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 नगर्नु, कहिलेकाहीँ होइन आराम पनि गर्नु भन्छु।
मान्नुहुन्न मम्मी, जे पनि आफै गर्ने भन्नुहुन्छ कि जस्तो होइन। लाइक के अब त्यहाँ दाउरा लिनु छ अथवा केही उको लागि हामीलाई पठाइनु त हुन्थ्यो नि त होइन, जा छोरो त्यो दाउरा लिएर आइज त आगो बाल्न भन्नु मान्नुहुन्न कि, इभन कि ग्यास बाल्न पनि भन्नुहुन्न कि, त्यस्तो हुनुहुन्छ कि मम्मी चाहिँ आफै गर्ने भन्नुहुन्छ।
ओके, अब जाउँ बुवाको प्रसङ्गमा जाउँ। बुवा हुनुहुन्थ्यो उहाँको इन्डियन आर्मीमा हुनुहुन्थ्यो होइन, र इन्डियन आर्मीमा भएकै सायद त्यो छनक भएर नै होला उहाँले रमेश प्रसाईलाई लिएर एउटा म्युजिक भिडियो बनाइदिनु भयो जसले तहल्कै मचायो।
हो।
र त्यसको ओपनिङ लाइन त कुरै नगरौँ,
यस
आज बुवाको लागि तपाईँले त्यो ओपनिङ लाइन भन्नुपर्ने हुन्छ, कतिको याद छ तपाईँलाई रमेश प्रसाईजीले भनेको आफ्नै गीतको?
उत्पत्तिदेखि भने तपाईँ भन्नु उत्पत्तिदेखि आजसम्म होइन, दुई विशाल खै यार मैले बिर्सेँ, मैले टिकटक पनि बनाएको थिएँ, तर रमेश भाइलाई मैले अहिले पनि thank you भन्न चाहन्छु।
भन्नु अलि त्यही आवाजमा भन्नु होला है, अलिक ठुलो आवाजमा है।
र रमेश भाइले मलाई जुन त्यो गीतको लागि, त्यो मेरो गीतभन्दा पनि उहाँको वर्डिङ एकदम दमदार छ होइन, उहाँको वर्डिङले गर्दा मेरो गीत पनि मन पराइदिनु धेरै श्रोताहरूले, स्पेसल धेरै धेरै धन्यवाद भन्न चाहन्छु रमेश प्रसाई भाइलाई।
र पोजिसन भइसकेको छ, फेरि पनि हामी फेरि पनि केही कुराकानीहरू गर्न सक्छौँ होला उहाँसँग, हेर्दै रहनु होला न्युज फिल्मी।
यस ड्रम
तपाईँ यो अल्कोहलहरू लिनुहुन्छ लिनुहुन्न?
लिन्छु।
स्मोकहरू स्मोकिङ गर्नुहुन्छ गर्नुहुन्न?
स्मोक म चाहिँ त्यो ड्रिङ्क गरेको बेला चाहिँ स्मोक गर्छु, अहिले पछि गर्दैन होइन। ड्रिङ्क फेरि म त्यस्तो होइन ओभर तरिकाले गर्दैन, कहिलेकाहीँ साथीभाइ भेट भयो बेला गेट टुगेदरमा चाहिँ गर्छु।
हजुर, पक्कै पनि भेज त पक्कै पनि होइन,
भेज त होइन, बाघ जति भोकाए पनि घाँस खाँदैन भन्थ्यो होइन,
तर बाघको पेट चाहिँ बिग्रेको बेला घाँस खान्छ भन्छन् नि।
त्यो त अनि ग्यास्ट्रिक भएको बेला।
हजुर, ओके, अब जाउँ दुर्गेशजी, तपाईँको चाहिँ फिल्मतिरको चाहिँ रुचितर्फ जाउँ होइन। तपाईँको एकदम मनपर्ने हिरोको पुरानो नयाँ जो भने पनि हुन्छ,
पुरानो पुरा होइन, सिनियर दाइमा मलाई राजेश दाई राम्रो लाग्छ।
सिनियरहरू भनौँ न, पुरानो भन्न मिलेन होइन, सिनियर राजदाको डाइलग हे
हे शङ्कर हो शङ्कर भन्ने गीत छ, दुश्मनको लागि यो हात होइन होइन,
भन्नुहोस् त पुरा साथीहरूको लागि
साथीहरूको लागि हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
अलि यहाँ आएर भनिदिउँ न।
हे हे साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात फलाम छ। के कसो हो अरे?
अब जाउँ हिरोइनमा जाउँ, अब जाउँ हिरोइनमा जाउँ,
मलाई वसुन्धरा भूषाल मनपर्छ एकदम, उहाँको एक्टिङ एकदम मनपर्छ मलाई, म उहाँको चाहिँ फ्यान हो।
एकदम मनपर्छ। हजुर, र फाइनली आजको सुटिङ सकिएको छ दुर्गेशजी। कति चाँडो सुटिङ सक्यो तपाईँको?
दिइसक्यो, ल बसौँ एकछिन।
16:29, 4:30 बजे नै सुटिङ सकेछ। कति बेलाबाट सुरु गर्नुभएको थियो? अय्या,
भयो, बिहानैदेखि सुरु गरेको
बिहानदेखि ननस्टप कति घन्टासम्म सुटिङ गर्न सक्नुहुन्छ?
म त 2-3 दिन पनि गरिरहेको छु भन्नाले 2 दिन बिहानदेखि बेलुका राति। पिआर छ भन्ने गीत, मसँग विदेशको पिआर छ भन्ने गीत चाहिँ बिहान 6 बजेदेखि अर्को दिन बिहानको 4 बजीसम्म गरेको थियो हामी सुटिङ।
तपाईँको दैनिकी चाहिँ कस्तो छ? कति घन्टा सुत्नुहुन्छ, कति बेला उठ्नुहुन्छ, कति बेला प्रायः कति बेला सुत्नुहुन्छ?
म 6 घन्टा सुते पुग्छ मलाई,
प्रायः
म 10-11 बजी सुतिसकेको हुन्छु म।
10-11 बजी सुतिसक्नु
कहिलेकाहीँ चाहिँ अलि त्यस्तै साथीहरूसँग गेट टुगेदर भयो भने चाहिँ अलि लामो समयसम्म बसिन्छ, नत्र भने
बस्नुहुन्छ। तपाईँको पहिलोपटक काठमाडौँ आउँदाको क्षण सम्झिनुहुन्छ जीवनमा?
मैले 3 प्लेट मोमो खाएको थाहा छ फर्स्टचोटि आउँदा।
मोमो फर्स्ट टाइम थाहा पाउनु भएको थियो कि?
मोमो नाम सुनेको थिएन तर खाएको थिएन। अनि काठमाडौँ आएपछि मेरो भाइ छ अहिले हङकङ छ नवीन,
बफ मोमो खानुभयो?
मोमो खाएको।
बफ खानुहुन्थ्यो पहिला?
खाइहाल्थेँ नि, खान्थेँ।
पहिला पनि खानुहुन्थ्यो? 3 प्लेट मोमो खानुभयो।
3 प्लेट मोमो खाएको मैले फर्स्ट टाइम
कति पैसा बोकेर आउनुभएको थियो काठमाडौँ?
8000।
आमाले दिनुभएको थियो।
अनि त्यतिखेर बुवाले दिनुभएको थियो
8000 बोकेर आउनुभएको थियो।
8000 बोकेको आज 8 लाख अरे।
आज 8 करोड जतिकै सम्पत्ति छ उहाँको, दर्शकको मायासहित जोड्ने हो भने
मेरो दर्शकहरूको माया मेरो लागि
जिन्दगीमा पहिलो विदेश भ्रमण
कतार
के भन्नुहुन्थ्यो मलाई के भनेर,
कतार प्रोग्राम हजुर।
मलाई के भन्नुहुन्थ्यो?
मलाई पैसा यो भन्दा पनि दर्शक श्रोताको माया हो ठुलो कुरो, माया दिनुभएको छ। मेरो लागि यही अरब यही खरब सब यही।
पर्स कतिको बोक्नुहुन्छ?
पर्स बोक्दैन
बोक्दै बोक्नुहुन्न?
म बोक्दैन पर्स।
बोक्नुहुन्न। यो हात यो सेटको ऊ हो कि ब्रासलेट हो कि आफ्नै हो?
सानोमा चाहिँ बोकिन्थ्यो, अहिले बोक्दिनँ। यो ब्रासलेट हो होइन, यो मेरो आफ्नै पर्सनल हो।
सेटको लागि रेडी गरेको। यतापट्टि घडी लाउनु भएको छ।
यो मैले पर्सनल नै मलाई होइन, पहिला चाँदीको लाउँथेँ अनि पछि चाहिँ यो चाहिँ सुनको बनाएको मैले।
अब फ्यान मोमेन्ट सम्झौँ ल, दुर्गेश थापालाई जब दर्शकले चिन्न थाले नि, त्यस पछाडि त्यो एउटा यस्तो अविस्मरणीय फ्यान तपाईँको जीवनमा अहिलेसम्म आएको कोही छ?
हुनुहुन्छ धेरैजना
स्पेसल कोही एकदम त्यो चाहिँ उसले गरेको क्रियाकलाप चाहिँ तपाईँलाई अहिले पनि मनमा छोइराख्ने, याद हुने, त्यस्तो सम्झना लायक?
होइन। अब कोही कोही फ्यान झ्याम्म अँगालो मार्नुहुन्छ, किस गर्नुहुन्छ होइन प्रोग्राममा जाँदाखेरि। अनि त्यसपछि कसै कोही कोही फ्यान चाहिँ अब गिफ्ट ल्याएर आउनुहुन्छ, गिफ्ट दिनुहुन्छ होइन। म अलि एक्स्ट्रा लुगा लगाउने गर्छु, कसैले ड्रेसहरू अलिक खतरा डिजाइन बनाएर दिनुहुन्छ। एकजना मेरो चितवनको फ्यान हुनुहुन्थ्यो, नाम त मैले बिर्सेँ, सौरा महोत्सव जाँदाखेरि उहाँले मलाई एउटा जकेट दिनुभएको थियो। सायद मैले त्यो जकेट लगाएको पनि छैन, एउटा राम्रो गीतमा लगाउँछु, उहाँले डिजाइन बनाएर ल्याइदिनु भएको थियो स्टेजमा। अनि मेरो चाहिँ मेरो चित्र कोरिदिनुहुन्छ प्रायः जसो फ्यानहरूले धेरै, त्यस्तो छ मोमेन्टहरू।
जस्तो कति सेलिब्रिटीहरूको चाहिँ फ्यानहरूसँग नि जीवनयापन सुरु भयो, इभन राजेश हमालको पनि किन नभनौँ होइन, धेरै सेलिब्रिटिजहरू हुनुहुन्छ, कृष्ण मल्लको किन नभनौँ होइन, शर्मिला मल्ल एउटा फ्यान थिइन्, उनी पनि, उहाँ पनि हुनुहुन्थ्यो। तपाईँको जीवनमा चाहिँ के छ, फ्यानले बिहा गरौँ भन्छन् कि भन्दैनन् तपाईँलाई?
म त्यो नजरले नै हेर्दिनँ होइन, त्यो भन्नाले अब I love you भन्नुहुन्छ होइन, अब लभ you two त भनिहाल्नुहुन्छ नि होइन।
दुर्गेशजी होइन, तपाईँलाई प्रस्ताव आउँछ कि भन्दैन, मैले त्यो हिसाबले भने होइन। हजुर
उहाँले माया गर्नुहुन्छ, उहाँको मायाले नै आज यहाँसम्म पुगेको छु। त्यो भएको हुनाले त्यस्तो फिलिङ्स नै आउँदैन फ्यानहरूसँग।
आउँदैन। अब जाउँ तपाईँको चाहिँ सिङ्गरतर्फ जाउँ ल, फेभरेट सिङ्गर को हुनुहुन्छ?
मेरो होइन, मेरो दुईजना सिङ्गर हुनुहुन्छ, प्रमोद दाई र शिव दाई हो मेरो फेभरेट सिङ्गर।
जो पनि भन्न सक्नुहुन्छ तपाईँले, अहिलेको मात्र भएन, उहाँहरूको स्पेसल गीत कुन ठिक लाग्छ तपाईँलाई?
म फर्स्टचोटि उसको चाहिँ प्रमोद दाईको त म आफै भिडियो गरेको, आफ्नो भन्नु कसलाई यहाँ पराई तिमी भयौ भने यति माया दिँदा पनि मलाई छोडी गयौ भने भन्ने गीत थियो। फर्स्ट शिव दाईको चाहिँ सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह भनौँ भन्ने गीत थियो। त्यो गीत हामीले सुट गरेर अनि पछि यहाँ के के डिस्कस भयो त्यो गीत निस्किनु पाएन, ट्रेलर मात्रै निस्केको थियो त्यो गीतको चाहिँ।
तपाईँले अघि भन्नुभयो नि 250 रुपियाँ चाहिँ मैले कोरस डान्सर हुँदा कमाएको थिएँ, पहिलो कमाइ भन्नुभयो। तपाईँले पहिलोपटक music video as a model खेल्दाखेरि चाहिँ कति पैसा कमाउनु भएको थियो? फर्स्ट
2500
2500 कमाउनु भएको थियो। कुन भिडियो थियो त्यो?
एउटा दोहोरी गीत थियो।
2500 कमाउनु भयो,
2500 होइन, मैले त सुरुमा भिडियो खेल्दा त मैले उल्टो दिएँ 40,000 होइन, आफू पैसा हालेर खेलेँ नि त।
आफै पैसा हालेर खेल्नुभयो?
माया लाएर के हो कसम खाएर के हो भन्ने रामचन्द्र काफ्लेको गीत थियो, मनकी रानीको एल्बम धौलागिरी क्यासेट सेन्टरबाट आएको थियो।
हजुर, तपाईँले कमाएको चाहिँ जाउँ न, त्यो त खर्च गर्नु ल, कमाएको चाहिँ कुन चाहिँ थियो त त्यस पछाडि?
त्यही 2500 दिनुभएको थियो।
2500 दिनुभएको थियो। तपाईँले जिन्दगीमा एकदम धेरै कमाएको क्षण चाहिँ कुन छ? दर्शकहरूलाई त्यो कुन भनौँ होइन, होइन स्पेसल्ली यो तपाईँको आफ्नै इन्भेस्टमेन्ट भयो होइन, बाहिरको थ्रुबाट चाहिँ
अहिले छ नि होइन, म यस्तो हो, अब सबैसँग मिलाएर लिन्छु म त्यति धेरै।
होइन, I mean भन्नु खोजेको यति धेरै मैले अमाउन्ट चाहिँ त्यति बेला फर्स्ट टाइम त्यति लिएँ, म छक्क परेँ, फिल भयो तपाईँलाई, गुड फिल भयो, त्यो हुन्छ नि मैले चाहिँ त्यो
म अब यस्तो हो, स्टेज प्रोग्रामहरूमा हिँड्दाखेरि चाहिँ अलिक बढी रकम लिइन्छ, म्युजिक भिडियोहरू चाहिँ अब त्यति हुँदैन,
भनेपछि स्टेज प्रोग्राम नै हो।
स्टेज प्रोग्राम नै हो।
तपाईँले जस्तो जिन्दगीमा अचम्म लागेको कुरा चाहिँ के लाग्छ? जस्तो बागलुङबाट काठमाडौँ आउनुभयो, काठमाडौँबाट तपाईँ कतार पनि फर्स्ट फ्लाइट भयो होइन, त्यस लगायत कतिवटा देश तपाईँ जानुभयो होइन, एकदम मान्छे भइकन यो धरतीमा देखेको कुरा मध्येको अचम्म लाग्ने कुरा चाहिँ के थियो?
अचम्मको कुरा त यस्तो,
आजसम्म सम्झिनु त कतै केही देखेको दृश्य या प्लेन चढ्दाको फर्स्ट अनुभव हुन्छ नि होइन?
प्लेन चढ्दाखेरि यस्तो उड्ने कसले बनायो होला होइन, यस्तो होइन, अब सायद अब यो उड्ने नभएको भए होइन, उडेर नजाने भएको भए हामी यो देशहरू देश विदेश घुम्थेन होला, आउन पनि कति टाइम लाग्थ्यो होला होइन, बसमा आउनु पर्थ्यो कि ट्रेनमा आउनु पर्थ्यो, त्यो चाहिँ सोध्छु मैले। अनि म एकदम डर लाग्ने प्लेनमा होइन, अनि म जहिले झ्याप भएर चढ्छु क्या त्यहाँ चाहिँ होइन, लास्टै डर लाग्छ कि है। यसो हल्लायो भने कि निद्रा त म लगभग 24 घन्टा प्लेन हिँडेको भने म 24 घन्टा सुत्दैन होला क्या।
प्रायः सेलिब्रिटीहरूले आफूले यो जुन एउटा लाइफ हुन्छ नि, एउटा जुन अल्कोहल लाइफ, त्यो चाहिँ लुकाइरहेको हुन्छ मिडियामा। तर तपाईँले बारम्बार भनिराख्नु भएको छ म त झ्याप भएर हिँडिदिन्छु भनेर होइन। त्यो फ्यान मोमेन्ट, त्यो ड्रिङ्कको स्मेल पनि त आउँछ होला नि त, त्यस्तो फिल हुँदैन तपाईँलाई? अरूलाई
त्यस्तो गरेर खाने हो नि, चिरिप्पा खाने हो नि त, यति गनाउँदैन, त्यो मिलाएर खानु पऱ्यो नि, ल्वाङ सुप पनि खानु पऱ्यो होइन।
चिरिप्प खायो भने गनाउनु त गनाइहाल्छ नि। हजुर।
होइन जस्तो हुन्छ नि ब्रान्डको रक्सी हुन्छ नि त, जे पायो त्यही खायो भने त गनाइहाल्छ नि। ब्रान्डको रक्सी खाने, लिमिटमा खाने, त्यो पनि खानालाई बनाइएको हो नि त। थोरै खाने, त्यसलाई हामीले खाने, त्यसले हामीलाई खाने होइन कि, हामीले त्यसलाई खानुपर्छ कि।
हजुर
मेरो मान्यता चाहिँ त्यो हो।
हजुर।
अरू केही
तपाईँको एजुकेसनमा जान्छु अब।
हुन्छ? म एजुकेसन म धेरै पढाएको छैन, म एसएलसी पास गरेँ हो। म इन्डियन आर्मीको लागि गर्न के अरे भर्ती हुन गएको थिएँ। मेरो ड्याडी इन्डियन आर्मी, अनि त्यहाँ गएर भर्ती हुन गएँ, रनिङ सनिङमा आएँ। अनि त्यसपछि पछि मलाई मन लागेन, म फर्केँ, त्यति हो।
सक्नु भएन आर्मी हुनलाई?
आर्मी भएँ म, भएर पछि मलाई मन परेन, त्यसपछि म निस्केर भागेर आएको कि काठमाडौँ
ए ओके, भागेर आउनुभयो। भनेपछि एसएलसी तपाईँले गलकोटबाटै पास गर्नुभयो?
गोलकोटबाटै।
कति ल्याउनु भएको थियो नम्बर?
कसले मैले भएन नभनौँ हामी
भन्नु न, ठिकै छ त। कसैलाई एजुकेसनमा कोही सफल हुन्छन् होला, कोही केमा हुन्छन् होला, तपाईँ यो क्षेत्रमा हुनुहुन्छ होइन, एउटा मापदण्ड न हो त्यो त, कति पढ्यो भन्ने। तपाईँ त एउटा खुला किताब जस्तै मान्छे हो नि।
होइन अब यसो अनि त्यो पनि लाज लाग्छ कि होइन। जस पास भएको थियो होइन सेकेन्ड डिभिजनमा होइन, त्यही हो ठुलो कुरो।
ए ओके।
अब पछि अब यहाँ पछि यहीँ काठमाडौँ आएर पनि पढ्छ पढ्छ हुन्छ।
कति सालको बिहा छ तपाईँ एसएलसीको?
म चाहिँ त्यस 53को, 53
53को। भनेपछि बुढै हुनुहुँदो रहेछ तपाईँ त।
को म के लाग्छ तपाईँलाई?
नदेखेको मात्र रहेछ।
आफूले आफूलाई मेन्टेन गर्ने हो।
63 सालको एसएलसी भनेपछि त। हजुर।
हजुर
बिहा गर्नु चाहिँ किन ढिलो गर्नुभयो त त्यसो भए?
होइन सर, हरेक कुराहरू मिल्नुपर्छ। यो फिल्डमा आउनको लागि धेरै सङ्घर्ष गरेको छु मैले होइन, अझै केही गर्नु छ।
तपाईँ भोकै बस्नु त भएन नि काठमाडौँ आएपछि, कति आर्टिस्टले जस्तो बस्नुभयो?
बसेँ म कति भोकै बसेँ, कति
तर तपाईँको ब्याकग्राउन्ड त त्यस्तो थिएन नि त, भोकै बस्नुपर्ने, पारिवारिक ब्याकग्राउन्ड।
मैले भने नि म इन्डियन आर्मी छोडेपछि बुवाले सपोर्ट गर्न छोड्नु भयो नि त मलाई। त्यो भएर
ओके, अब अलिकति राष्ट्रियताको विषयमा जाउँ होइन, अलिकति उठेर कुरा गर्नु पर्ला होइन।
राष्ट्र त भनेपछि देशको लागि
राष्ट्रियताको विषयमा, देशको लागि होइन, तपाईँले त देशभक्तिका गीतहरू पनि बनाउनु भएको छ, तपाईँलाई मनपर्ने पोलिटिसियन चाहिँ को हो?
पोलिटिसियन होइन, म चाहिँ यस्तो हो कि अहिले यो पोलिटिसियनमा लागेको पनि छैन, त्यही भएर मलाई सबै समान लाग्छ, म सबैलाई बराबर नै हेर्ने गर्छु।
अबको जेनेरेसनको लागि चाहिँ तपाईँले भर गरेको कोही नेताहरू छन्?
त्यस्तो होइन, सबै राम्रो लाग्छ, सबै राम्रो लाग्छ, सबै फटा पनि लाग्छ, सबै बराबर लाग्छ सबै।
त्यही पनि कोही कोही स्पेसल होला नि, यो मान्छे आयो भने चाहिँ अलिकति देश परिवर्तन होला कि भनेर।
त्यो त अब नेपालमा त अब आएर गरिसकेपछि बेला मात्रै विश्वास गर्नुभयो कि अब चाहिँ त्यो पनि भयो, त्यो भएको हुनाले
ओके, गरिसकेपछि मात्र, नभए त हामीले योगेश भट्टराईलाई पनि विश्वास गरेको थियौँ नि होइन, र योङमा होइन, सकेनन्।
सबैलाई गरेको थियौँ हामी।
ल, जाँदा जाँदै यो हामीले चाहिँ बिच बिचमा तिनको चाहिँ सुटिङ रिपोर्ट कभर गरे सँगसँगै उहाँको जीवनको उत्तरार्ध सबै स्टार्ट टु एन्ड अहिलेसम्मको हामीले थोरै समेरी गऱ्यौँ आज।
हस्।
दुर्गेशजी हुनुहुन्छ र लास्टमा चाहिँ अलिकति गीत दिनु न, आजको गीत दर्शकहरूको लागि गिटारकै मुडमा।
ए यो गीत चाहिँ, यो गीत त बज्दैन होइन, बसन्त थापा दाइले चाहिँ यो गीत बनाउनु भएको हो। कोरोना सम्बन्धी, यो देशद्रोही सम्बन्धी, सिमाना सम्बन्धी, सबै सम्बन्धी छ। ओके। कोरोनाले लग्यो परै पल्ला घरे हरिलाई, मरेपछि रिपोर्ट आयो क्यार्नी भरिलाई, मरेपछि रिपोर्ट आयो क्यार्नी भरिलाई। यति मात्रै अहिले चाहिँ।
हस्, thank you तपाईँको समयको लागि।
Thank you.
यो गीत ब्लकबस्टर होस्।
हस्, thank you. सबैजना अडियन्सले माया गरिदिनु होला। बिच बिचमा दुई मन पराइदिनु भयो, अब बिच बिचमा
अलिकति माछा माछा भ्यागुतो पनि भन्नु त पर्छ जाँदा जाँदा।
ए है हेर बुढी मसँग दाम छैन, दाम नबसी तिजमा काम छैन, एउटा फोटो खिच, माछो माछो भ्यागु त यसपालिको तिज, माछो माछो भ्यागु त कसले ल
भ्यागुतो यसपालिको तिज, माछा माछा भ्यागुतो गरौँ त, समाउनु पर्छ है तर तपाईँले ल है त, माछा माछा भ्यागुतो।
ल तपाईँ माछो माछो।
Thank you.
Okay, thank you.